भित्र गएको थियो अनि अहिले निकालेको फेरि।
देख्नु भएको थियो हजुरले? छैन? देख्नु भएन? ल। रिस उठ्ने।
ल्याएर अनि चाबी जहिले
ल, हुसु हो यो, हुसु।
आज आएर मेरो डाइना राम्रो भयो।
कस्तो राम्रो हेर्नु त बाबुजी।
ओ। अहिले म त फेरि खानु पाएको सकेर म खाइदिन्छु। आज त म त हाफ खाना खाने पैसा छैन।
Hello everyone, welcome back to Sapna Sanu YouTube channel. फेरि किन रिसाएछ भन्नु होला। आज अलि रुगा लागेको छ, सो यसरी बोलेको है साथीहरू। के छ, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकै छु, रुगा भए। के? कहाँ गयो त?
मैले चाहिँ यो यता यहाँ देखाउन आइज नि।
आजको दिनमा बिहान मर्निङ, आज अहिले 6:30 भइरहेछ। मर्निङ अचम्म अचम्म भइरहेछ।
मैले
यता मेरो क्विन।
केसमा रे बाथरुमको पाइपभित्र यो भित्र गएको थियो अनि अहिले निकालेको फेरि आधी कहाँ गयो?
कहाँ गयो? ए, ऊ त्यहाँ खसेर रहेछ, पुरै ल्याएको त्यस्तो। अनि साथीहरू, कुरो गर्नु पर्दाखेरि होइन, हिजो साँझ मैले बहिनीको भ्लग बनाइरहेको थियौँ दुवैजनाले होइन, उसको भ्लग हेर्नु भयो होला। अनि हिजो साँझ त्यस्तो बोल्दा बोल्दै भान्साको साँचो चाहिँ लाइएछ है साथीहरू। अनि त्यो साँचो लगाइसकेपछि त्यो चाबी कता फालियो भन्ने कुरा अझै पनि थाहा छैन। त्यही भएर यहाँ बिहान बिहान उठेर चाबी खोज्दैछु। आज चाहिँ ऊ बजार जाने हो, त्यो भएर यहाँ लगाएर यहाँ राख्नु पर्ने छैन। आज न खोजमा, अहिले त ला ढिलो हुन्छ। कहाँ गयो साथीहरू? यसो देख्नु भएको छ भने भन्नु त, यो भान्साको साँचो देख्नु भएको छ र? देख्नु भएको थियो हजुरले? छैन? देख्नु भएन? ल, त्यसो भए खोजौँ है त साथीहरू। म चाहिँ यता यता हिँडेको थिएँ साँझ। कहाँ गयो? ओ, कहाँ गयो? कहाँ गयो? कहाँ गयो? झन्डै भेटाएको। अनि भ्लग कस्तो लाग्दैछ मेरो, त्यसो कमेन्ट गर्नु होला। म चाहिँ यहाँ एकछिन साँचो खोज्छु, हजुरसँग बोल्दिनँ, फेरि स्कुल जानुपर्छ, खानु पर्ला, के खाएर जाने हो? घरमा चाहिँ दुई बहिनी मात्रै हो। भोलि पर्सि आमाहरू आउनु भएपछि के देखाउने हो? छैन साथीहरू, छैन। यति एरियामा चाहिँ हराएको होला जस्तो लाग्छ मलाई, तर थाहा छैन कहाँ गयो भन्ने। फाइनल्ली साथीहरू, साँचो भेट्यो। कहाँ भेट्यो भनेर देखाउने होला होइन, देखाउनु पर्यो। साँचो चाहिँ यहाँ भेटेको छ, यहाँ। रिस उठ्ने, दिमाग खराब। यहाँ रहेछ, यहाँ छु भन्नु पर्दैन र, मलाई दुःख दिने मात्रै है। रिस उठ्ने। के फेसनको टोपी लगाएको छ यसले चाहिँ, फेसन। चाबी भेटिसकेपछि हामी भित्र छौँ। के पुगेको र त्यसरी लामो टन्केर लुङ्गी खस्ला के तेरो? के? म नि यसै गरी होला नि, कहाँ?
अलि उता छ।
कहाँ छ? आयो कि जस्तो लाग्यो। यो पो टाढो रहेछ, हेर त यो। छैन। खाना खाएको? 7 बजिसकेछ, यसले चाहिँ खाना खायो। आज बजार जान्छ है साथीहरू। यो कस्तो यो टन्केको हो र मेरो? अनि आशा छ यसले मलाई मोमो ल्याइदिन्छ होला भन्ने आशा राखेको छु। ल्याइदिन्छस् मोमो? मेरो बुइनी अब सुलिचौर जान लाग्छ। फाइनल्ली म चाहिँ घरमा बस्ने हो।
ल गएँ है, बाई बाई।
बाई बाई। कस्तो राम्रो भएर।
मोमो ल्याइदिन्छु।
ल बाई बाई, दौडे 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 दौडे। हुर्र हुर्र, by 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 by. मेरो बहिनी गयो साथीहरू। म चाहिँ अब घरमा खाना पकाउने, खाने, फेरि स्कुल दौडिने हुन्छ साथीहरू। त्यो भएर म अलिक छिटो काम गर्छु। मेरो भ्लगलाई यहीँ समाप्त गरेँ है। फेरि फेरि भेट्छु अहिले पछि। म चाहिँ खानातिर लाग्दैछु है साथीहरू।
खानपिनतिर लाग्दैछु। अनि फेरि खाइसकेपछि अब स्कुलतिर कुद्छु होला साथीहरू। के हुन्छ म देखाउँछु आजको भ्लग कस्तो हुँदैछ त, रमाइलो हुँदैछ हो। ठिक छ। साथीहरू देख्नुभयो, मेरो भाउजूले घर आएर भ्लग गर्दै हुनुहुन्छ। मैले फेरि भाउजूको भ्लग गर्दैछु, भाउजूले घरको भ्लग गर्दै हुनुहुन्छ। आज आउनुभयो।
उता हेर्नुहोस् मेरो नन्द त्यहाँ पुरा कसरी बसिरहेछ। अनि आज मेरो भिडियो लिने हो
म चाहिँ स्कुल जाँदाखेरि ढोकाको यो फेरि बिहान पनि यस्तै भएको थियो, अहिले पनि फेरि त्यस्तै।
बस्ने ल साथीहरू है, पछि भेट्छु।
किन बिर्सिस, किन बिर्सिस, किन बिर्सिस? चाबी जहिले हराउने मात्रै, चाबी जहिले हराउने, चाबी जहिले किन बिर्स्यौ?
खै म खाइदिन्छु।
अनि भाउजू आउने कुरा किन भन्नु भएन भन्नु होला साथीहरू। मेरो भाउजूले चाहिँ हिजो साँझ फोन गरेर ए नन्दरानी म चाहिँ आउँदैन है, म त फगाम जाने भन्नुहुन्थ्यो, सरप्राइज दिनलाई रहेछ। तर म सरप्राइज भएन, अघि थाहा पाइसक्यो, भ्लगमा हेर्नुभयो हुन्छ भाउजूको। अनि त्यहाँ मेरो उता मेरो पसलको माथि डाँडामा आएर बस्नु भएको रहेछ, म त देखिहालेँ। अन्त म सरप्राइज भएन, त्यो भएर म हजुरहरूलाई सुनाइनँ। ऊ घर आएसीको डान्स
ए
दाइ पनि भयो। अनि साँचो नभएर यसरी साँचो चाहिँ दाइले लगेछ, यो मेरो रुमको साँचो, यो खोलेपछि मात्रै सबैतिर खुल्छ। हेलो हेलो, हामी चाहिँ पर्खिँदै बसेछौँ। Welcome our my house, welcome my house. त्यो भएर भेनाले खुब बाक्लो लुगा लाएर आउनुभयो नि। यहाँ मेरो भेनासँग हो, अस्ति म इन्डिया भर्सेस नेपाल रनिङ गरेको नि भेना।
हो एकदम बिल्कुल बिल्कुल।
हो, यहाँ मेरो भेना बिल्कुल।
के रनिङ गरेको अरे?
खै साँचो ल न, दाइ पनि आइपुग्यो फाइनल्ली। यहाँ आउनु न, म थम्बनेल बनाउँछु। थम्बनेल बनाउनुलाई नि फोटो खिचिदिनु पर्यो साथीहरू दाइ भाउजूको फेरि त्यस्तै के होस्।
यो निकाल्नु अनि
ल छिटो न, थम्बनेल बनाउने के। ल साथीहरू हेर्नु है, आहा जोडी त बनेकै हो नि, फेरि मिलेकै जोडी हो यो भगवान्ले। तैँले उभिएर दिएन फेरि बिना हेलमेट सटाने जस्तै। ऊ ल ल ऊ हुसु हो यो, हुसु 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 हो यो।
यहाँ खुट्टा खाङ गर्ने बेला उता जाल्न।
खुट्टा समातिदिनु न हान्दाखेरि, खुट्टा
हान्नु ल
खुट्टा समात्नु। भयो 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 भयो, गेम ओभर, Game over.
कसले त्यो भन्नु?
यो खुलेपछि पो सबैतिर खुल्छ साथीहरू। भाउजूले मलाई के दिनुहुन्छ रे, म एकदम वेटिङमा छु साथीहरू। हाम्रो कोठालाई इग्नोर गरिदिनु होला, पछाडि राम्रो छैन, यता यता यस्तै छ। अनि त्यसपछि वाउ कति राम्रो, ओ my God. तर मेरो दाइको कला चाहिँ भएको यो कलालाई मान्छु मैले, यति राम्रो केटी पट्याउनु र मेरो दाइको कला। तर सबिन पनि कम्ताको मान्छे होइन, म जस्तो मान्छे पट्याउने। खै दिनु न।
मैले अस्ति त्यो एउटा बर्थडेमा गिफ्ट दिएको थिएन नि त, त्यो बर्थडे गिफ्ट हो कि।
हो र,
ल चिम गर।
खानेकुरा नि गिफ्ट हुन्छ।
होइन खानेकुरा होइन, चिम गर, हेर्दैन हेर है।
ल हजुर, खानेकुरा नि बर्थडे गिफ्ट हुन्छ रे। म त साँच्चै हो कि भन्ने छ। ल
यो राख्नु पर्यो के? यो कसको?
यो मेरो बर्थडे गिफ्ट रे के, हेर्न यो CRUNCH crunch. Thank you so much. अस्ति मैले यस्तो दुईवटा खाएको थिएँ, फेरि यो ल्याइदिनु भयो।
यो अर्को लागेको
हाँ?
Thank you.
किन ठिक छ त?
को ठिक छैन? को
यो ठिक छ त।
नराम्रो भन्नुभयो कि फोहोर हुन्छ भन्नुभएको?
नराम्रो।
राम्रो छ। आज आएर मेरो दाइ नराम्रो भयो। यत्रो दिन कति 1.5 वर्ष राम्रो, आज एक दिन
पहिला त मलाई ल्याउने खुब राम्रो राम्रो।
त्यसमा तपाईँ थपेर नराम्रो हुन्छ भने तपाईँको कमजोरी हो नि।
मेरो कमजोरी हो।
पहिला आएर यस्तो देख्नु पर्यो, पहिले देखेकोमा आउँदैन थियो होला रे।
ए फेसनले पाले।
बुढीलाई पैसा नदिनु भए त कति महँगो महँगो लाउँथ्यो।
यो सब झुटो
देखि
देखि।
साथीहरू, झुटो यो।
देखि।
ल दाइ भाउजूको चाहिँ परेको परै छ ल खोला। म चाहिँ फेरि सुन्दिनँ हेर्दिनँ,
माथि कोठाको चाबी कहाँ छ?
थाहा छैन, खुल्लै छ होला,
त्यो हामी सुत्ने कोठाको के?
खुल्लै छ कि के हो थाहा छैन। हेलो
पत्रकारहरू त पुरै स्ट्यान्ड बाई पो हुनुहुने रहेछ।
भागमनी हुनु। हेलो हजुर के रे, welcome फेरि ससुरालमा।
बुटको तरकारी
कति टाइम कतिचोटि, तेस्रोचोटि।
खै त्यस्तो
यो
अँ उत्तलको त्यहाँको
हो दाजु।
ठिक छ।
त्योमा आधी छ कि के छ
जेडो दाजु बेना जेडो।
त्यो होइन के त्यो भयो,
ना।
ए
त्यही हो त्यही हो। मेरो भाउजूले छ्याङ बनाउँदै हो कि के हो र?
या बेना,
ए खै ए सालीले फेरि जिस्कायो, सालीले जिस्कायो फेरि,
या बेना, या
नगर्ने।
खै या बेना,
सालीले जिस्काएको फेरि हो। आज त हाम्रो भेनाजु पनि हाम्रो ज्वाइँसा पनि भेटघाट हुने भयो।
या बेना। नाना जिन्ती हजुर
मारौँ के गर्ने त्यो,
के गर्ने, आमा भएपछि यस्तोसम्म गर्नु।
मेरो एक सेट ल्याऊ।
यस्तोसम्म गर्नुपर्छ बिहा गरेपछि।
Thank you.
के अरे हामी चाहिँ यहाँ आज एकदम धेरै सबैजना भेट भएको छ।
के गर्ने यहाँ साग पाल्ने त म पो भयो नि।
आज घरमा आमा बुवा हुनुहुन्न, ऊ माइती राजा माइती, हामी त सबै बाहिरको मान्छे परियो, के गर्नु,
बाहिर
बाहिर बसौँ।
बाहिर बस्नु पर्छ कि है? बेला थोरै खाने त्यो
उहाँ भेनाजु फेरि अस्ति नै भ्लगमा लिएको को हो भन्नु होला, हाम्रो माइला बुवाको, हाम्रो ए ठुलो बुवाको छोरी, हाम्रो एउटा मात्रै दिदीको बुढो हो,
मसाला एउटा मात्रै भाग्यमानी ज्वाइँ
भाग्यमानी ज्वाइँ हो उहाँ चाहिँ।
मेरो त बेला।
ए बजारबाट त्यो लिएर आएको, बिहान बजार गएको थियो त्यो।
अँ मेरो गिफ्ट हो कि यो दाइलाई।
ए
Thank you. दुईटा हातले समात्नु पर्यो।
ल ल एउटा फोटो they.
ल ल गिफ्ट
खेलाडीलाई फेरि यस्तै गिफ्ट ल्याइदिनु पर्यो बहिनीले।
मक्खै फेरि उतातिर ऊ झोलामा खेलाडीलाई दाइ फेरि खतरा खेलाडी कोही भेट्न चाहनुहुन्छ भने हाम्रो कान्छा दाईसँग भेट्नु होला।
खै त अर्को पोको यो फेरि गिफ्ट
ए खै यता खै
यिनीहरू
thank you, म पनि खेलाडी हो, त्यो भएर मलाई चाहिँ यो ल्याइदिएको रहेछ।
कतिवटा मोबाइल दियो है?
खै यो त 2 PM बिना मर्छ फेरि। मलाई भने होला मैले नि, तर उसले नि सोचे होला उसैले खान्छ, यो मेरो लागि होइन, यो त मैले खाँदिनँ। के 2 PM लिएर आएको होला फेरि 2 PM।
यहाँ के एकछिन मासु काट्यो।
काट्नु छ।
ए यो मेरो लागि मोमो चपिङ बोर्ड होइन, त्यहाँ ऊ छ, त्यो होइन छुम्पै छ त्यहीँ होला दाजु, छुम्पै सानो छुम्पै कि यता छ।
चपिङ बोर्ड र खुकुरी भए भइहाल्यो।
ए अँ त यिनीहरू बहिनी
यिनीहरू नै
छोटो छोटो घाममा यो मारो
ए ल भाउजू हाम्रो लागि रे मोमो, यो साग साग पार्नु होला यो लाउनु। ए यो
ए हो लाउनु काम चाहिँ छिटो काट्नु अनि
ए thank you. यो फेरि योसँग होला नि 2 PM सँग होइन, 2 PM सँग यो चिसो सुरु सुरु पार्न नि फलामले फलाम काट्छ अरे आजकल
खुकुरीले
जुरुक्क उठ्नु न हौ, यता माथि निकाल्नु के साह्रो तल बसेर
चिसोमा चिसो।
कहाँ कहाँ
योले योले भन्नुभएको
फेरि दाइ र भाउजूको आज चाहिँ मेरो भ्लगमा दमदार आछ है, दाइ र भाउजूको मान्या छु मैले, दाइ र भाउजूको आछ।
मैले हेर्नु पर्यो। मासु एउटा थालले चाहियो नि, भुइँमा खसाएको होइन।
भुइँमा नखसाल चाहियो मलाई त्यही केटी चाहियो भन्ने एउटा त्यो छ है।
यहाँ भेनाहरू ज्वाइँहरू बहिनीहरू कोही कोही बेला यसो मिठो मिठो खुवाउनु पर्यो।
सबै भन्नु।
है भाउजू मिठो मिठो खुवाउनु पर्यो होइन। आज हाम्रो घरमा मासु पाक्दैछ। फेरि मासु भनेपछि त आफ्नो त हड्डी हाँस्छ के अरे, सक्क पारेर मलाई दिन्थ्यो एउटा
कति ठुल्ठुलो हो यो ब्रोइलर पनि।
ब्रोइलर, त्यही भएर मोटो मान्छेहरूलाई ब्रोइलर भन्नुको कारण त्यो होला।
तर खतरा।
करेन्ट।
के खाने मान्छे आएको होला जस्तै। यो चिसो।
कति डराएको त।
त विपन्नै होस् र।
अस्तिको।
त विपन्नै होस्। ओए खै होइन कि के हो विपन्न? राम्रो कुर्ता लाएर कस्तो राम्रो देखिएको साथीहरू त होस् नि है, होस् त।
है हामी गयौँ है। जय भेना।
कहाँ तल?
होइन, उता बिसाउनमा के यो लगाइदिनु।
त्यो नयाँ कुर्ता लाएर मक्खै।
हे भगवान्, कति राम्रो कुर्ता, आज त यही लाएर सुत्छु कि क्या हो। कस्तो राम्रो हेर्नु त भाउजू।
ओ अझ भाउजू रे।
ए भाउजू हेर्नु त, म दिन्न, फेरि छुनै दिन्न त।
पोज हेर्नु न, पोज, पोज हेर्नु न, पोज।
म दिन्न नि, उता हेर्नु न, उता हेर्नु।
दिन्न।
कहिले काहीँ त यस्तो भइहाल्छ नि।
कस्तो राम्रो के नि।
अँ, ओभर राम्रो छ।
यस्तो भइहाल्छ नि।
ओभर राम्रो छ।
कि पछाडि राम्रो छैन र?
राम्रो छ के।
अब सबै कुर्ताहरू गोमाको दिदीमा
अँ, सिल।
गोमाको दिदीकोमा सिलाउन जानु होला सबैजना।
सिल।
अघि राम्रो सिलाउनु।
नाम के हो चिन्दैन?
लोकेसन बताइदे।
सुनिल स्मृति 4 रोहिणी बाङ 4 हो कि कति हो?
3।
सुनिल स्मृति 3 रोहिणी बाङमा रहेको गोमाको दिदीको।
सुइनी बाङ।
फगाम जाने बाटोको तल्लो साइडतिर।
त्यहाँनिर।
जे भयो नि उहाँ पुन मगर हो, त्यहाँकोमा गएर सिलाउनु होला, एकदम राम्रो सिलाउने रे।
कहाँ छ, कहाँ छ 4000?
कति टर्सेको।
भाउजूसँग फाइट खेल्दैछ माइलीले। त्यो पोसी चिन्छ थम्नेल।
वाच टाइम 4000 पुगेछ रे कि, जम्मा 2000 पुगेछ, 4000 पुग्यो।
एकदम रुसीले पोसा थम्नेलमा चाहिँ।
$25 आयो रे अहिले, म त फेरि होला नि।
होला नि, होला नि। के हो त्यस्तो? डब्लु छिट्ने नै सक्ने भन्नु कोही निमी के हो के चाहिँ अरे पाल्सी थम्नेल खिच्छु साथीहरू है।
पिट्छु साँच्चै अहिले म त झन्।
यस्तो रे, कहाँ पुगेछ, कहाँ पुगेछ 4000? रिसाउँदा नि एक्सप्रेसन, कहाँ पुगेछ 4000?
म फेरि नि कति टर्सेको, म फेरि यहाँ लुङ्गी बनाइरहेको थिएँ, सिटी लडी टिपेर यस्तो गरेर डराएको थिएँ म फेरि।
भाउजूले 4000 पुग्यो भनेर के अरे?
4000 वाच टाइम 4000 पुग्यो अरे, अनि $25 आइसक्यो मेरो रे के।
$24ले के मेरो मोनिटाइज भइसक्यो युट्युब, अनि त्यो भएर भन्नु। खै दाइसँग भाउजू रिसाएको रे यहाँ भ्लगमा। यस्तो रिसाउनु, यस्तो। दाइसँग त्यसरी रिसाउने रे, फेरि गर्न एकदम साँच्चै रियल्ली बनाइस् यार।
त्यस्तो त गरेको छैन, त्यस्तो त गरेको छैन।
यसरी बसेको होइन,
यसरी के हजुर? आफ्नो भाग पनि अनि।
आफ्नो भागो सकेर म खाइदिन्छु।
त्यो त गरेको होइन, बरु भुइँमाको चाहिँ टिपेको हो, टिपेर खाएको हो।
ल, आफ्नो भागो खाएर मेरो ओइ, यो त नहाल है।
आज खाना नखाऊँ है, खानाले पेटमा जाने मान्दैन।
बिचरा यो चुलोले।
Mistake, big mistake.
बिचरा छोरी चुम्किरी।
भाउजू त उता फर्केर लजाएर भातले नमानेको हो कि तपाईँको गल्ती होइन।
लजानु पर्दैन।
तपाईँको गल्ती होइन, यो भातको गल्ती हो।
पुरा गल्ती छ।
के रे?
भातको पुरा गल्ती छ, किन खस्नु पर्यो तल?
हो, त्यही भएर नलजाउनु होला कुनातिर फर्क।
इज्जतै हालिदियो नि भातले, छ्या, अहिले पिट्छु मैले।
भातलाई ल, भातलाई पिटिहाल्छ ल, भाउजूको इज्जत किन फाल्यो ल।
भो भो भो, रुन्छ फेरि अहिले रुन्छ। यति।
हाफ गर्नु, हाफ गर्नु।
फेरि।
हाफ गर्नु, हाफ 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 हाफ। आज त म त हाफ खाना खाने, पैसा छैन।
होइन, म पैसा अलि भोलि पर्सि भयो भने दिनु होला, आज खानु न पेट। यति चाहिँ।
अँ, यति।
तिमी यति, मैले।
अँ, हाफ खान्छौँ आज, पैसा छैन।
आज हाफ खाना।
आज चिकन नदिनु, आज भेज खाम।
साथीहरू। भेज खाने?
पैसा छैन।
होइन, यो चिकन चाहिँ मेरो तर्फबाट फ्रीमा भयो है तिमीहरूलाई।
हजुरलाई धन्यवाद मेरो।
गरिब लोकलाई सहयोग गर्नुभएकोमा। आज चाहिँ हामी चिकन खाँदैछौँ उहाँको तर्फबाट। उहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग पैसा नभएकोले हाफ खाना खाँदैछौँ अनि दाल मात्रै खाने। मासु पो खाँदैछौँ हो साथीहरू हामी, मासु मासु।